हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यू क्रममा आज भाग 54 लिएर उपस्थित भएको छु। यस भागमा चाहिँ अब जिमल साहबको बुहारीको र त्यो अर्जुनको कुरा चाहिँ समाजमा भुइँ भुइँ त्यो हल्लाहरू भएको कुरा चाहिँ हामी देख्न सक्छौँ भने मेलापाततिर पनि होइन, त्यस्तै गरी घरमा पनि त्यसकै बारेमा अब नराम्रो कुरा भइरहेको हामी देख्न सक्छौँ। अनि अन्तिममा चाहिँ यता जिमल साहबको घरमा ल्याएको बेगौती चाहिँ अब जुनकिरीले उता जुठेलाई लगेर दिइसकेपछि घरमा लफडा परेको छ। अनि अन्तिममा चाहिँ यता श्रीधरको टाउको फुटेको कुरा नै हामी देख्न सक्छौँ। के के भयो त घटनाहरू क्रमशः जाउँ। सबभन्दा पहिला सुरुमा चाहिँ यता जिमल साहबको घरमा देख्न सक्छौँ। जिमल साहबको घरमा चाहिँ अब सबैजना आरामले आफ्नो आफ्नो काममै छ। अनि त्यसपछि पानी लिएर आएको छ बुहारी चाहिँ। अनि अब त्यहाँनिर नराम्रो नजरले देखेको थियो बुहारी चाहिँ अर्जुनसँग होइन। त्यो कुरा के हो भन्ने कुरा चाहिँ अब त्यो नजरले नराम्रो कुरा नराम्रो नजरले चाहिँ यता बुहारीलाई हेर्छ होइन, पख्न तँलाई भनेर हेर्छ। अनि त्यसपछि यो कुरा चाहिँ अब जुनकिरीले देखिसकेपछि के हो रहेछ कुरा भनेर जुनकिरीले भित्र लगेर बुहारीसँग भाउजूसँग चाहिँ सोध्छ, के हो कुरा भाउजू भन्नु त भन्छ, यस्तो यस्तो भएको थियो भनेर सबै कुरा भनिदिन्छ। यता हामीले देख्न सक्छौँ यता चाउरेको चाहिँ मल बोक्ने काम भइरहेछ, सबैजना मिलेर चाउरेको मल बोक्ने काम भइरहेको छ। अनि त्यही मल बोकिरहेको अवस्थामा चाहिँ सबैजना आराम गर्छ, मही खान्छ होइन। अनि मही खाँदै गर्दाखेरि नि त्यही कुरा गरिरहेको हुन्छ, त्यही बुहारीकै कुरा गरिरहेको हुन्छ यहाँ चाहिँ। अनि त्यो कुरा चाहिँ जिमल साहबको बुहारीले सुन्छ। त्यति सुनिसकेपछि अब चिन्ताले दौडेर त्यहाँबाट भाग्छ होइन। देखिसकेपछि अनि यता गोथेले चाहिँ अब मही पारेर नौनी जम्मा गर्ने कार्यक्रम भइरहेछ। सबैजना अब यता चाहिँ नौनी पनि झिक्छ होइन, धुपसुप हाल्छ। अनि बिरालोले खायो भनेर नौनी चाहिँ जुठेलाई लगेर अब कोदोको रोटी र नौनी चाहिँ जुठेलाई लगेर दिनलाई ठ्याक्क पारेर लगेर दिन्छ होइन, जुठेलाई दिन्छ। अनि दुईजना मिलेर खान्छ एकवटा रोटी। अनि बढी भएको नौनी चाहिँ अब घर लगेर खा भनेर लगेर दिन्छ। अनि बारीबाट एउटा पिँडालो खोजेर ल्याएर त्यसको बोक्रा ताछेर चाहिँ अनि के हो यो बाउ बुबा यता के हो, नौनी त पक्लिँदा फुक्लिँदैन त भनेर भन्छ श्रीधरलाई। तँलाई गोज्याङ रे भनेर बाहिर ल्याएर थाममा बाँधेर बेसरी पिट्छ है। पिटिसकेपछि अब डामै डाम बस्छ होइन। अनि बहिनीले चाहिँ अब चिन्ता मानेर अब दाइको उपचार गरिदिन्छ, त्यहाँनिर तेल सेल लगाइदिन्छ होइन। अनि त्यस्तो भइसकेपछि चाहिँ अब मलाई म लाटा भनेर हेऱ्यो होला यस्तो यस्तो कुरा गर्छ, मार्मिक कुरा गरेको छ होइन। अनि यता अर्जुनको दाइको यहाँनिर छलफल भइरहेको छ, त्यो तेरो बुढी चाहिँ किन आएन घरमा, बुढा घरमा आएछ, माइत गएर बसिरहेको छ बुढी चाहिँ, यस्तै कुरा भइरहेको हुन्छ। त्यही बेला आइपुग्छ जिमल साहबको बुहारी। जिमल साहबको बुहारी आइसकेपछि चाहिँ अब शङ्का गरिहाल्छ फेरि त्यो त्यसले पनि, त्यो अङ्कलले पनि होइन। गरिसकेपछि अब यस कुरा यस्तो यस्तो हो, घरमा नराम्रो नजरले देखेछ, अब सबैतिर हल्ला भएछ होइन, मेलातिर नै हल्ला भएछ, त्यस्तो कुरा सुनाइन्छ। म गएर घरमा गएर भन्छु, तिमी चिन्ता नगर भनेर पठाइदिन्छ बुहारीलाई, भाउजूलाई चाहिँ पठाइदिन्छ होइन। त्यति भइसकेपछि चाहिँ यता के हो कुरा भनेर, के कुरा भाइ भन्ने सोध्छ। त्यही उसको र मेरो नाम जोडेर चाहिँ मेलापाततिर हल्ला छ अरे भनेर भन्छ। यता जुठे दौरा चिरिरहेको छ। दौरा चिरिरहेको अवस्थामा चाहिँ मनमायालाई आएर बोलाउँछ, जुठे आइज न भनेर बोलाउँछ। आमा पनि त्यही हुन्छ, के दौरा चिरिरहेको बेला बोलाउनु पऱ्यो फेरि भनेर गाह्रो मानि मानि जान्छ। त्यही बेला यता जुनकिरी पर्खिरहेको हुन्छ, अब मनमाया चाहिँ जान्छ। जुनकिरी चाहिँ अब जुठेलाई लिएर एउटा जङ्गलमा चाहिँ गएर मस्त बिगौती लिएर आउँछ। एक्लै खान मन नलागेर चाहिँ अब यता जुठेसँग चाहिँ बसेर बिगौती टिका सिका लगाएर खान्छ। त्यही बेला जिमल साहब आइपुग्छ। जिमल साहब आइसकेपछि जिमल साहब त देख्दैन, दुई अब जुनकिरीले देखेर भागिरहेको अवस्थामा चाहिँ ठ्याक्कै श्रीधरले देख्छ। अनि श्रीधरले चाहिँ जिमल साहबलाई भनेपछि जुनकिरी चाहिँ घरतिर भाग्छ भने जुठेलाई चाहिँ पख भनेर पकडेर लछार पछार गरेर आफ्नो घरतिर लान्छ होइन। लैसकेपछि यता घरमा जुनकिरी एकदम मलिन अनुहारमा बसिरहेको हुन्छ। त्यति भइसकेपछि के भयो तेरो अनुहार त ठिक छैन त भनेर आमाले सोद्धाखेरि के भएको छैन आमा भन्छ। लछार पछार गर्दै जुठेलाई ल्याइसकेपछि सबै कुरा सुनाइन्छ कैसिन साहबलाई। अनि श्रीधरले चाहिँ यो घर बाहिर बसेर हल्ला गर्ने होइन, यसलाई उता लगेर काम कुरा गर्नु पर्यो भनेर श्रीधरले चाहिँ अब उता लगेर गोठमा लगेर चाहिँ बाँध्छ होइन। परालले बाँधिसकेपछि जसो तसो जुठे भयो। श्रीधर चाहिँ उता गएको बेलामा चाहिँ होइन, सिक्नु खोज्न गएको बेलामा चाहिँ त्यही बेला फुतै त्यो परालको डोरी छिनाएर भागिसक्यो। अनि जुठे पछाडिबाट आएर कहाँ गएछ जुठे भन्दै गर्दाखेरि बन्दुकले चाहिँ बन्दुकको त्यो पछाडिको भागले चाहिँ टाउको मानेपछि आइया भन्छ होइन। ठिक गर्यो श्रीधरले भनेर यता जिमल साहब मख भएर बसेको हुन्छ। दुई तिनचोटि आया आया गरिसकेपछि चाहिँ अब यो त जुठे होइन, यो त श्रीधरको आवाज छ त भनेर भन्छ। सबैजना हेर्न जाँदाखेरि टाउको फुटेर श्रीधर चाहिँ ढलिएको अवस्थामा हुन्छ। यतिकै भन्थ्यो साथीहरू। अर्को भागमा चाहिँ जुठेलाई समातेर पक्का कारवाही गर्छ, यो त पक्कै हो। अब अन्तिम समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अर्को भागको प्रतीक्षामा बसौँ। यति भन्दै भोलि नयाँ रिभ्यूको साथमा उपस्थित हुनेछु। धन्यवाद।